यात्रा चरीकोटबाट काठमाडौँको। हाम्रो अझै एक दिन बस्ने प्लान त थियो, तर केही कारणवश हामी अब फर्किँदैछौँ।
मेरो माउली घर उता पारी हो क्या दाइ, अझै पर हो, हुन चाहिँ पारी हो क्या। अहिले पछि बनाएको पुल हो भाइ यो चाहिँ होइन, यहाँ नभए यस्तो चाहिँ थिएन।
So beautiful nature, so clean. नेपालको झन्डा फहराइरहेको देख्दा मनदेखि सम्मान जागेर आउँछ र आफ्नो देशप्रति माया बढेर आउँछ अझै। अहिले हामी खरीढुङ्गा बजार आइपुगेका छौँ। एकदमै चिसो सिरोटो आएर चाहिँ एकदमै चिसो हावा, तर एकदम आनन्दित हावा छ क्या यहाँको नि। नेपाल स्वर्गको टुक्रा हो भन्नेमा केही दुई मतै छैन क्या। भ्यू मात्र हेरौँ न, भ्यू मात्र, ओ my God. खरीढुङ्गाको मनमोहक दृश्य हेरेपछि फेरि हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ कन्टिन्युसली।
बाटो भनेको सानो नै भए पनि सिन्धुलीको बाटो आच्छा हो। हुन त जापानी सरकारले बनाइदियो होइन, भए तापनि यही भए पनि यसो मोडसोडमा ट्याक्क गार्डन टाइपको बनाएर दाइ होइन बनाउनु पर्ने हो क्या।
पाखरको कुदाइ हो यो चाहिँ, पाखरमा कुद्दैछौँ अहिले हामी।
मोडबाट पावर हाउस देख्छ, त्यहाँको भिडियो हाल्नुपर्ने।
खाडीचौर बजारमा सबैलाई स्वागत छ। यो खाडीचौर बजार एकदमै पुरानो एक बजार हो। यो बाटोको चाहिँ खाडीचौरको विशेषता अझै के छ भने यहाँबाट चाहिँ उता को खासातिर जाने बाटो पनि छुटिन्छ। यो कोदारी राजमार्ग चाहिँ उता खासातिर जान्छ अनि अर्को यस चाहिँ उता हामी भर्खर आएको बाटो मुडे खरेढुङ्गा भइहाल्यो। त्यही भएर नि यो विशेष महत्त्वको र यो बजार पनि एकदमै ठुलो बजार हुने गर्थ्यो। आज तिहारको कारणले सबै पसलहरू धेरै जस्तो चाहिँ बन्द नै रहेछ।
तामाकोसी।
अहिले हामी जिरोकिरो आइपुगेका छौँ। यहाँबाट उता मेलम्ची जाने बाटो भयो राइट चाहिँ, अनि यता माथि चाहिँ काठमाडौँ जाने बाटो भइहाल्यो। ल हामी पाँचखाल आइपुग्यौँ। अहिले पाँचखालमा कुद्दैछौँ। सिधा बजार छ, कुदाउन नि मजा आउँछ। यहाँको नि बाटो चाहिँ ठुलो बनाएको रहेछ है, पिच पनि रहेछ।
गाइज अल्टिमेटली अब हामी लगभग धुलिखेल पुग्यौँ, अँध्यारो भयो। अब यहाँबाट चाहिँ हाम्रो भ्लग अगाडि बढ्न अलिकति कठिनै हुन्छ। यहाँ पछि एकछिन चिया नास्ता गरियो है, यो पछाडि देखिरहनु भएको छ, चिया नास्ता गरियो। त्यसपछि अब चाहिँ हामी गइरहेको छौँ vlog and happy Tihar to everyone है। ल।